हेलो एभ्रिवान, नमस्ते। आज हामी घिरौलालाई मासु भन्दा मिठो तरिकाबाट बनाउँछौँ। त यसको लागि मैले यहाँ ताजा घिरौला लिएको छु। अब यसलाई राम्रोसँग हामी पखालेर एकदमै नयाँ तरिकाबाट काट्छौँ, गोलो गोलो काट्छौँ। सधैँ हामी लामो लामो काट्थ्यौँ, आज हामी नयाँ तरिकाबाट मासु भन्दा मिठो घिरौला पकाउँदैछौँ। त त्यसको लागि नयाँ तरिकाबाट काट्नु पर्यो। त्यसको लागि मैले यसरी गोलो गोलो काट्दैछु। गोलो गोलो पातलो पातलो काट्नु होला, जस्तो मैले काट्दैछु। लामो लामो नकाट्नु होला, न त डेली जस्तै नर्मल तरकारी बनिहाल्छ। त्यही भएर हामी स्पेसल तरिकाबाट बनाउँदैछौँ। त त्यसको लागि यसरी गोलो गोलो हामी सबै घिरौलालाई काटेर रेडी गरिहाल्छौँ। त्यसमा घिरौला काटिसकेपछि मैले यहाँ थोरै एक कटोरा जतिको सोयाबिन लिएको छु। अब यो सोयाबिनलाई हामीले राम्रोसँग क्रिस्पी फ्राई गरिहाल्छौँ। त मैले यहाँ सोयाबिनलाई भिजाएको छैन, अनि नभिजाइकन हामीले फ्राई गर्छौँ। भिजाएर फ्राई गर्यो भने तेल धेरै सोसिहाल्छ, एब्जर्ब गरिहाल्छ अनि राम्रो क्रिस्पी फ्राई हुँदैन। त्यही भएर हामीले नभिजाइकन सोयाबिनलाई मजाले फ्राई गरिहाल्छौँ। राम्रोसँग फ्राई गरिसकेपछि यसलाई हामी कचौरामा निकालिहाल्छौँ। अनि तेल बचेको छ भने तेल थप्नु पनि पर्दैन, थोरै तेलमा फेरि हामीले घिरौलालाई हालिदिन्छौँ अनि घिरौलालाई पनि फ्राई गरिहाल्छौँ। एकदमै हाई फ्लेममा फ्राई गर्नुहोला, लो फ्लेममा फ्राई गर्नुभयो भने यो एकदमै गलिहाल्छ, तर हामीले एकदमै गलाउनु छैन। त्यही भएर हाई फ्लेममा स्वादअनुसार नुन हालेर यसलाई पनि फ्राई गरिहाल्नुपर्छ। यसरी हामी नुन हालेर राम्रोसँग चलाइदिन्छौँ अनि चलाइसकेपछि हामीले यसलाई ढाकिदिन्छौँ। ढाकेर 2-3 मिनटमै यो 3-4 मिनटमै राम्रोसँग पाकिहाल्छ। त अब उता पाकिराखेको छ, त यता हामी पेस्ट बनाइहाल्छौँ। एउटा प्याज, एउटा टमाटर, टमाटर महँगो छ, एउटा टमाटरमै राम्रो हाम्रो पेस्ट बनेर रेडी हुन्छ। थोरै जिरा, आधी चम्चा जति जिरा, लौङ, इलायची, दालचिनी, सुकमेल जति गरम मसाला हुन्छ मासुमा हाल्ने त्यो सबै हालेर 2 चम्चा पानी, यसले मजाको मसिनो पेस्ट बनाइहाल्छौँ। त पेस्ट हाम्रो बनेर रेडी भइसकेको छ। अनि यहाँ हाम्रो घिरौला पनि पाकेर रेडी भइसकेको छ। एकदमै गलाउनु छैन, त्यही भएर हाई फ्लेममा यो राम्रोसँग फ्राई भइसकेछ। यसको कलर पनि चेन्ज भइसकेको छ। अब यसलाई हामीले कचौरामा निकालिहाल्छौँ। धेरै लतपत्ते गलेको हुन्छ भने राम्रोसँग हाम्रो आजको रेसिपी पाक्दैन, त्यही भएर हल्का पाक्ने बित्तिकै, कलर चेन्ज हुने बित्तिकै यसलाई हामी निकालिहाल्छौँ। फेरि हामी त्यही कराईमा तेल हाल्छौँ। तेल पनि 2 चम्चा जति हाल्छौँ, धेरै पर्दैन तेल। तेल भने धेरै खायो भने हानिकारक हुन्छ। त तेल 2 चम्चा राखिसकेपछि मेथी फुराउँछौँ अनि 2-3 आफ्नो एकर्डिङ पिरो गर्नलाई हरियो खुर्सानी राम्रोसँग फुराइदिन्छौँ। जबसम्म यसको बास्ना आइहाल्छ अनि तबसम्म यसलाई हामीले फुराउँछौँ। काँचोपन निस्किहालोस् त्यति फुराइसकेपछि हामीले टमाटर र प्याजको पेस्ट यसमा हालिदिन्छौँ अनि सँगै मसला पनि भुटिहाल्छौँ। त मसला मैले धनियाँ जिरा पाउडर, यहाँ जिरा राखेन, सुरुमै राखेको थिएँ मैले पेस्ट बनाउँदा। धनियाँ पाउडर, गरम मसाला, बेसार अनि पिरो गर्नलाई मैले हरियो खुर्सानी युज गरेछु। त्यहाँ मैले कश्मिरी खुर्सानी कलर ल्याउनलाई गरेको। त सबै मसलाहरू हालेर हामी यसलाई राम्रोसँग भुटिहाल्छौँ। त यसलाई मलाई 4 देखि 5 मिनट लाग्यो। हाम्रो टमाटर प्याजको पेस्ट पनि राम्रोसँग भुटिसक्यो मसलासहित। अब यसमा हामीले घिरौला र सोयाबिन हालिदिन्छौँ। त्यही भएर मैले सोयाबिनलाई भिजाएको थिएन। अब यसमा हालिसकेपछि सोयाबिन हाम्रो राम्रोसँग भिजिहाल्छ। त्यही भएर कहिले पनि सोयाबिन पकाउँदा नभिजाइकन फ्राई गर्नुहुन्छ भने राम्रोसँग क्रिस्पी फ्राई पनि भइहाल्छ अनि झोलमा हाल्ने बित्तिकै त्यो पानीमा सोसिहाल्छ अनि साह्रो पनि हुँदैन। त यसरी हामी घिरौला र सोयाबिन हालिसकेपछि 2-3 मिनटसम्म घिरौला सोयाबिन मसालासँग भुट्छौँ। भुटिसकेपछि यसमा हामी ग्रेभीको लागि पानी राखेर 5-7 मिनटसम्म पकाउँछौँ। त्यहाँ मैले लो फ्लेममा 5 मिनटसम्म पकाएँ। त हाम्रो घिरौला सोयाबिनको तरकारी पाकेर रेडी भइसक्यो। मासु भन्दा मिठो हुनेछ यो तरकारी, एकचोटि अवश्य ट्राई गर्नुहोला। तपाईहरुलाई पनि एकदमै मन पर्छ यो तरकारी। मैले घरमा जहिले पनि पकाउँदा सबैको फेभरेट भइहाल्छ। झोलवाला तरकारी पानी परेको बेला सबैले मनपर्छ। एकचोटि अवश्य ट्राई गर्नु अनि मलाई कमेन्टमा भन्नु कस्तो लाग्छ यो रेसिपी हजुरहरूलाई।